कति रमाइलो।
हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म एक वर्षपछि भेट भएको छु। पहिलाको वर्ष के थियो भन्दाखेरि चाहिँ नानीको बर्थडे थियो। आज के होला त? आज पनि नानीको बर्थडे। पहिला नानी 12 वर्ष पुगेकी थिइन्, अहिले नानी 13 वर्ष पुगेकी छन्। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना अस्मिता। आज फेरि पनि तिम्रो बर्थडे। तिमी कति वर्ष कि भयो रे?
म 13 वर्षको भएँ।
त्यही त, अब नानी 13 वर्ष पुगिसकेकी छन्। पहिलाको नानीको 12 वर्षमा के माग थियो त?
12 वर्षमा 12वटा गिफ्ट।
अब अहिलेको माग चाहिँ के हुन्छ त तिम्रो बर्थडेमा?
13वटा गिफ्ट।
राम्रो।
हे प्रभु, म कसरी पुरा गरौँ तिम्रो यो 13वटा गिफ्ट?
जसरी भए पनि पुरा गर्नु।
ल, अब चाहिँ पहिला सुरुमा तिमीलाई टिका लगाइदिन्छु। Happy birthday to you Asmita नानी।
Thank you.
जन्मदिनको धेरै धेरै शुभकामना। राम्रोसँग पढ्नु है। सधैँ ज्ञानी हुनु नि फेरि दिदीले भनेको। ल।
दसैँमा जस्तै छ है टिका त बर्थडेमा त।
यो चाहिँ
गुलाबको फुल अरे, आफूलाई मनपर्ने फुल गुलाबको फुल चाहियो अरे छोरी अस्मितालाई। ए भगवान्, कहिले बर्थडे आउँछ र?
तिमीले पहिला सुरुमा
यहाँ चाहिँ यति नानीको यहाँ परिकारहरू छ।
ल, अब यी टिका पैसा पनि त दिनु।
पैसा पनि हो।
अब तिम्रो लागि अब तिमीले 13वटा गिफ्ट माग गरिसक्यौ होइन, अब म पुरा कसरी गरौँ भन्ने सोचमा त लागेको छु। अब तिमीले यो अब स्कुलको लागि, तिम्रो साथीहरूको लागि पहिलाको बर्थडेमा नि मैले दिएको थिएँ।
अब साथीहरूलाई मिठाई।
अहिले पनि यो चाहिँ। अनि तिम्रो फर्स्ट गिफ्ट चाहिँ के हुन्छ भन्दा अलिक स्पेसलै छ। ल।
यो चाहिँ म स्कुलबाट आएपछि खोल्छु।
स्कुलबाट आएपछि नै खोल्छौ? ल, त्यसो भए त अब हजुरहरूलाई स्कुलबाट आएपछि नै हेर्ने भयो है त। ल।
30वटा गिफ्ट मध्ये त्यो चाहिँ फर्स्ट गिफ्ट दिदीको तर्फबाट।
फर्स्ट
अब के रहेछ त त्यो चाहिँ पछि हजुरहरूले हेर्न पाउनुहुनेछ है त। अहिले चाहिँ नदेखाउनु।
अब अस्मिता चाहिँ अब स्कुल जान्छन्, स्कुलमा राम्रोसँग बर्थडे मनाउनु, साथीहरूलाई मिठाई दिनु अनि आशीर्वाद लिनु, बर्थडे विशेषहरू लिनु, गिफ्टहरू लिनु। ल, यही चाहिँ शुभकामना।
बाइकमा जान लागि पनि।
ल, अस्मिता चाहिँ अब स्कुल गइसकेकी छन्। अब मेरो काम चाहिँ सुरु हुन्छ।
यता हेर न फेरि मेरो काम
हे भगवान्।
यता फेरि टिकटक नि यहाँ जतिखेर नि आई।
यता मम्मी।
ल हेर्नु।
हजुरहरू पनि टिकटक हेरिदिनु होला मम्मीको।
हेरिराख्नु भएको छ सबैजनाले।
यो चाहिँ अस्मिताको लागि नै गिफ्ट हो। अब यो चाहिँ हल्का कम्प्लिट भएको छैन, यो चाहिँ कम्प्लिट हुन्छ। अनि यो के हो भनेर थाहा पाउनलाई चाहिँ हजुरहरूले पछि गिफ्ट कि लगाएपछि नै थाहा हुन्छ कि गिफ्ट हेरेपछि नै थाहा हुन्छ। तर मैले चाहिँ हल्का यो रिभ्यू दिन लगाएको। यो चाहिँ मैले बाहुला बुन्दैछु, त्यो चाहिँ मैले भनेँ। अब कम्प्लिट हुन्छ। यो चाहिँ अब अस्मिताको एउटा गिफ्टमा चाहिँ गनिन्छ। मैले यो लगभग 4-5 दिन लाएर चाहिँ यो बुनेको छु। यो चाहिँ लास्ट हो अब। ल, अब स्टे ट्युन्ड। मैले चाहिँ अस्मिताको लागि घरै केक बनाएको छु। मैले सधैँ अरू बेला पनि घरै केक बनाउँथेँ। आज चाहिँ बाहिरबाट ल्याउने सोच्दै थिएँ, तर फेरि सोह्र सरा चलिरहेको बेलामा फेरि बाबा मम्मीले खानुहुन्न नि त बाहिरको केक, त्यही भएर अनि फेरि मैले घरै केक बनाएँ। यो चाहिँ एउटा, दुईवटा अनि बनिसकेको छ। म चाहिँ अब यसलाई भत्तै आएछ। My God, यो चाहिँ तल भयो होइन। यो चाहिँ अर्को। अनि मैले चाहिँ यसरी राख्छु केकलाई। यो चाहिँ अलिक सानो भयो कि। मैले चाहिँ अस्मिताको बर्थडेको लागि चाहिँ यस्तो बनाएको आफैले। अब यो चाहिँ म डेकोरेसन गर्छु या यो कोठालाई हल्का। अब बर्थडे यो चाहिँ ह्याप्पी भयो, यो चाहिँ ह्याप्पी भयो होइन, यहाँ चाहिँ पिपी हो। अब चाहिँ अर्को बर्थडेवाला नि म बनाउँछु अनि डेकोरेसन गर्छु। यो चाहिँ अस्मिताको बर्थडे गिफ्ट। अस्मिता चाहिँ स्कुलबाट आउने बेला नि भइसक्यो। मैले अहिलेसम्म यो गिफ्टहरू चाहिँ प्याक गर्न भ्याएको छैन। अब मैले के गर्ने भनेर पनि केही सोच्न भ्याएन। अब म आत्तिएर हेर्नु न, बोल्न नि सकेको छैन कि। अब अस्मिता आउन धेरै बाँकी छैन कि, आधा घन्टामा त अस्मिता घर आइपुग्छ।
अनि एक्लै भएर हो कि आज गाह्रो भएको, कार्टुन काटेर फेरि भगवान।
यो बनाएको अलि राम्रो डेकोरेसन गर्छु, अस्मितालाई सरप्राइज दिन्छु भनेर हो। अब केक पनि बनाइसकेँ। केक चाहिँ अहिले मैले हजुरहरूलाई देखाउँछु। केक बनाएर चाहिँ मैले फ्रिजमा राखिसकेँ। अनि अब चाहिँ मैले गिफ्टहरू छिटो मिलाउँछु है त।
ल हुन्छ।
मैले चाहिँ बल्ल तल्ल जसो तसो गरेर चाहिँ गिफ्ट प्याक गरेको छु होइन, जसो तसो गरेर। अब मेरो दिमागमा चाहिँ केही पनि आएको छैन अहिलेलाई। मैले के सोचेको छु भन्दाखेरि चाहिँ मैले यो जुन प्याक गरेको छु नि अस्मिताको गिफ्टहरू चाहिँ सबै एउटामा राखिदिन्छु, जस्तै कि एउटा कार्टुनमा राखिदिन्छु सबै गिफ्ट। अनि त्यसपछि उसलाई चाहिँ मैले एक ठाउँमा राख्दैछु तिम्रो गिफ्ट, तिमीले चाहिँ त्यो गिफ्ट तिमीले खोज भनेर छोडिदिन्छु। केही हिन्ट पनि दिनँ, उसले खोज्न सकेन भने पाउँछिन् गिफ्ट। अब चाहिँ म राख्छु है त गन्दै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12। यो चाहिँ अट्दैन होला, यसलाई चाहिँ अलिक छुट्टै ठाउँमा राखिदिउँ।
त्यो चाहिँ स्पेसली गिफ्ट चाहिँ छुट्टै खोज्छिन् है।
ल, त्यसमा मैले यो चाहिँ यहाँ 12वटा गिफ्ट राखेँ एक ठाउँमा। अब उसलाई चाहिँ अब घरमा त पसल छ, कार्टुन भएको ठाउँतिर राखेर राखिदिन्छु। अलि उसले खोज्न सकेन भने चाहिँ पाइ, अब उसले पछि हिन्ट भनिन् भने चाहिँ हल्का हल्का भनिदिन्छु। ल अब चाहिँ यो प्याक।
ल भन।
यो चाहिँ अस्मिताको ल गिफ्टहरू भयो। Happy birthday to you Asmita. जसो तसो गराइदिएको छु। अब यो चाहिँ कहाँले गर्नु भन्ने मलाई थाहा छैन। अब गएर बन्द। अब यो गिफ्ट हो। अब यहीँ राख्दै त भन्यो न।
त्यो माथि।
अब यहाँ लेखेको छु, त्यसको माथि चाहिँ हल्का सामान राखिदिन्छु।
उयो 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 झोला, यो ठुलो झोला।
होइन, त्यतिकै राखिदिएपछि थाहा पाउँदैन कि।
ए ल।
यो चाहिँ मेरो गिफ्ट भयो।
अब यो एउटा चाहिँ भयो, अर्को
त्यसले यहाँ गेस गरिहाल्छ होला है।
गर्दिनँ, के थाहा हुन्न कि त्यहाँ आउँदा आउँदै, स्कुलबाट आउँदा आउँदै त्यसले थाहा पाउँछ त्यहाँ नयाँ झोला देखेर।
यहाँ नि हो, त्यो थाहा पाउँछ नि त।
ल राख छिटो, कहाँ राख्ने हो?
मेसै पाएन, अब आउने बेला पनि भइसक्यो।
आउने बेला भइसक्यो, उतै लिएर हिँड क्या बाबाको कोठामा।
बाबाको कोठामा।
बाबाको कोठामा अनि उता ह्याङ्गरमा उहाँ माथि। अँ ल रेडी भयो। ह्याप्पी बर्थडे चाहिँ रेडी भयो। अब अस्मिता आउने बेला भइसकेको छ। अस्मिता अब लगभग बाहिर आउने बेला भएछ, छिटो गर है।
को आउनुभयो अरे? बाफ्रे, अस्मिता दिदी आउनुभयो। ल अस्मिता, यो एउटा गिफ्ट छ, कसको गिफ्ट होला?
यो पर्सनाको।
हँ?
पर्सनाको।
अलिक पर्सना त पर्सना पर त हो होइन, पर हो तर
प्रकाश अङ्कलको।
होइन।
तिम्रो साथी, तिमीसँग पढेको।
प्रशंसाको।
प्रशंसाको गिफ्ट। उयो त देखायो।
अघि नै भेटेको थियो मैले तिमीलाई।
हो।
Thank you प्रशंसा।
रेजिनाले ल्याइदिएको।
अँ, भनेको थियो मलाई, रेजिनासँग म गिफ्ट पठाइदिउ भनेर।
ल ल, कस्तो भयो त आजको दिन?
राम्रो भयो। यी मेरो गिफ्ट।
ओहो।
त्यसमा त स्कुलमा फोटो फेसबुकमा नि हालेको
ओइ, को हो नि? अब के खाने अस्मिता दिदीको?
केक। तिमीले नि खाने हो केक? ल आऊ।
वाउ, कस्तो राम्रो भयो।
मैले मेहनतले गराएको हो नि यो।
कस्तो राम्रो भयो तर। म चाहिँ अब निर्जनाले दिएको गिफ्ट खोल्छु, किनकि मैले स्कुलमा थिएँ।
अहिले नै? हुन्छ हुन्छ।
हट त, पछि पनि खोल्छु, अहिले हल्का देखाउँछु कि हजुरहरूलाई।
हुन्छ।
वाउ, यो चाहिँ पछि देखाउँछु हजुर। यति चाहिँ ल देखिसक्नुभयो हजुरहरूले।
ल, त्यो त राम्रो देखिएछ त अस्मितालाई र त्यहाँ।
के राम्रो देख्यो नि। अस्मिता।
हजुर।
तिमी रेडी हुने होइन बर्थडेको लागि?
हुने हो।
ल, तिम्रो लागि बर्थडेमा चाहिँ यो लगाउला तिमीले।
हुन्छ। अब चाहिँ म हेर्छु। वाउ, कस्तो राम्रो, कस्तो राम्रो गाउँ। वाउ। म चाहिँ रेडी भएँ। अनि कस्तो देखेको छ त मेरो फाइनल लुक?
एकदमै राम्रो देखिछौ। यसो तल पनि देखाइदिन्छु ल चामा।
यो चाहिँ मेरो फाइनल लुक हो। यो चाहिँ मेरो हेयर।
अब चाहिँ के चिज सुन्नको लागि तिमी एक्साइटेड छौ त?
Birthday gift.
Birthday gift. Gift चाहिँ बर्थडे मनाएपछि बल्ल चाहिन्छ कि गिफ्ट तिमीलाई अहिले नै चाहिन्छ?
अहिले नै चाहिन्छ।
अहिले नै चाहिन्छ। त्यसो भए तिमीले त बर्थडे गिफ्ट खोज्नुपर्छ।
कता छ त मेरो बर्थडे गिफ्ट?
पहिला चाहिँ तिमीले धेरै ठाउँमा खोजेको थियौ होइन बर्थडे गिफ्ट? तर अहिले चाहिँ तिमीले दुई ठाउँमा खोजेपछि पुग्छ।
हुन्छ ल।
तिमी खोज्न जान्छौ त?
अँ, जान्छु। म धेरै नै एक्साइटेड छु।
ल जाऊ। ल जाऊ त्यसो भए।
आफै खोज्ने हो?
औ, आफै खोज्ने।
फर्स्टमा त यही कोठाबाट स्टार्ट गरौँ गाइस। मतलब कि यो कोठा।
तिमीलाई हिन्ट केही चाहिन्छ कि नै?
अँ, हिन्ट चाहिन्छ। Without hint I can.
एकै ठाउँमा छ होइन सबै गिफ्टहरू चाहिँ? जस्तै कि केहीमा प्याक गरे जस्तो छ कि, जस्तै केही ठाउँमा राखे जस्तो छ कि।
सुरुमा त यही कोठाबाट स्टार्ट गर्छु, किनकि पछि यही कोठामा भयो भने मलाई रिग्रेट हुन्छ नि त साथीहरू। अनि यो त त्यस्तो पहिलाको पहिलाको जस्तै छ यहाँ, त्यस्तो धेरै।
तिमीले यसरी त तिमीले खोजेर भेटाउँछौ जस्तो मलाई लागेन। हेर्नु साथीहरू, अब अस्मिताले यसरी चाहिँ गिफ्ट खोजेर भेटाउँदिनन्। मैले चाहिँ अब हिन्ट चाहिँ दिनुपर्छ। जस्तै कि हामीले केही सामान ल्याउनुहुन्छ नि बाबाले, केमा आउँछ त्यो?
बाइक।
ना, सामानहरू के, जस्तै कि चाउचाउहरू भयो नि, त्यो केमा?
डिब्बामा आउँछ, त्यो कार्डबोर्डको बक्समा आउँछ।
हो, त्यस्तैमा छ तिम्रो गिफ्ट चाहिँ। अब तिमीले चाहिँ त्यो खोज्नुपर्छ।
यो कोठामा त मलाई त्यस्तो कार्डबोर्ड छ जस्तो, तर यहाँ तल कति धेरै छ कि त्यो कार्डबोर्ड।
तर मैले एउटा गेस दिन्छु कि तिम्रो यो कोठामा छैन। किनकि अब यहाँ उसले खोजेर भेटाउने वाला त छँदै छैन नि।
अब त्यो गिफ्टहरू चाहिँ मेबी यो यहाँ चाहिँ धेरै नै कार्टुनहरू छ साथीहरू।
तिमीलाई गेस, तिमीलाई भन्नै नपर्ने रहेछ कि सुरुमै यहाँ आएर खोजी भ्याइन्। तिमीले अब एउटा गिफ्ट चाहिँ भेटायो होइन? अब यसमा तिम्रो कतिवटा छ भने 12वटा गिफ्ट चाहिँ यहाँ छ, तर तिम्रो स्पेसल गिफ्ट चाहिँ अर्को पनि छ के। ल आऊ तिमी।
यो चाहिँ म सुरुमै
तिम्रो ल बर्थडे मनाउने ठाउँमा ल राख त्यो गिफ्ट चाहिँ।
ओके।
उत्तिखेर भेटाइ भए कि मैले भनिदिएको कार्टुन भनेर उसले अब फेरि अब।
सो यहाँ चाहिँ म मेरो गिफ्टहरू राखेको छु अहिले। सो म चाहिँ किचनमा आइसकेको छु। किचनमा पनि शङ्का त छ छ भनेर, बट कता छ त गाइस? पहिला यसमा पनि थियो कि एउटा गिफ्ट, तर मैले एउटा गिफ्ट चाहिँ छुटाएको थिएँ अस्मिताको लागि। खै त ठुलो ह।
ठुलो।
स्पेसल मतलब ठुलो छ है। यहाँ पनि छ जस्तो लागेन, किनकि त्यो ठुलो गिफ्ट यहाँ अटाउँदैन छ। म चाहिँ माला लाउनु बिर्सेको छु। यहाँ पनि कपडा, यहाँ मेरो त्यो बुकहरू के केहरू छ। अब बाबाको कोठामा जान्छु म।
यतापट्टि होला।
यहाँ पनि अब हेरौँ साथीहरू, भयो भने।
यहाँ चाहिँ बाबा कपडाहरू मात्रै रहेछ।
यहाँ त खाली खाली छ।
तर म
यो हो त।
हेर न, हो र?
होइन, बुकहरू मात्रै।
म एउटा गेस दिउँ, त्यो एउटा झोलामै छ।
सो झोलामा छ त्यो चाहिँ। गेस गर्नु हुन्थ्यो। I found it, guys.
अस्मितालाई त मैले अहिले धेरै आसान गरिदिएको छु त, केही भएन कम। कस्तो लाग्यो त तिमीलाई आजको गेम चाहिँ?
रमाइलो लाग्यो।
आजको चाहिँ खासै रमाइलो थिएन कि, किनकि मैले केही सोच्ने मेसै पाएन, त्यही भएर।
यसमा चाहिँ अब अहिले चाहिँ ओपन नगरौँ साथीहरू, अहिले एकछिनपछि सबैको गिफ्ट सँगै ओपन गरौँ। सो अब चाहिँ म बर्थडे सेलिब्रेट गर्छु साथीहरू। ल।
अस्मिताको लागि बर्थडेको केक लिएर जान्छु। यो चाहिँ मैले घरमा आफै बनाएको केक हो।
खै एकचोटि हेरौँ त केक कस्तो बनेछ। वाउ, कति राम्रो है।
यो चाहिँ म लिएर जान्छु अस्मितालाई केक। सबैजना वेट गर्दै हुनुहुन्छ बर्थडे कतिखेर मनाउने भन्दै।
भाइ बहिनीहरूले है। ल, happy birthday to you, happy birthday to you Asmita, छोरी अस्मिता।
Thank you.
30 birthday है छोरी अस्मिताको।
यो चाहिँ ह्याप्पी बर्थडे वाला है। यो तिमीले आफै हाल्छौ? ओके। खै ल्याउनु त क्यामेरा। मेरो सानो बर्थडे केक। अब चाहिँ अस्मिताले बर्थडे सेलिब्रेसन गर्ने।
नगर।
Happy birthday to you. Happy birthday to you. Happy birthday,
Asmita, happy birthday to you. छोरी अस्मिता, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है। कति खुसी भइछन् आज छोरी अस्मिता यसरी बर्थडे मनाउन पाउँदाखेरि हो। दसैँ नै आए जस्तो भएछ है।
दसैँ आए जस्तो फिल भइरहेछ। Happy birthday to you. Happy birthday to you.
Happy
birthday, happy birthday, happy birthday to you.
Happy
birthday to you. Happy birthday to you.
Happy birthday. ल पर्सनालाई ल। अब यता युनिकालाई।
Happy
birthday to you. Cake खाँदै पछि ह्याप्पी बर्थडे है। फेरि भन भन भन, धेरै खान पाइन्छ। Happy birthday to you.
Happy birthday to me. Happy birthday to me.
अझै यता।
ह्याप्पी बर्थडे यता पर्सन ए म पाउने छ नि।
कति मिठो हो।
ल फेरि ह्याप्पी बर्थडे भन।
ए ह्याप्पी बर्थडे भन हो छिटो हो, आजको त भलाई केक पनि मिठो हो। केक पनि मिठो हो। केक बनायौ तिमीले के विधिले, आज केक बाई
बनाएको दिदीले। तिमीले के दिदीले, आज केक बाई बनाएको दिदीले।
हे एउटा कम्मर दुईतिर भाँच्देऊ न,
पर्सना त बाई गएर
नाच्देऊ न,
ए पर्सना नाच्दा तिमीले के हाँस्यौ र, युनिकानी
बाई अगाडि नाच्यौ न,
झ्याप्पै हो नि फेरि।
ए दिदीले त बर्थडेको कपडा लायो, परवेशलाई त भाइ केक खान
बोलायो। बर्थडेको ड्रेस लायो, परवेशलाई त भाइ केक खान बोलायो।
बर्थडे गर्ल नाच्ने।
ए आज रमाइलो भो हाँसेरै मर्ने भो, बर्थडे गर्लै भाइ नाच्न
गएर
पर्ने भो।
त्यही नाच।
मर्ने भो, बर्थडे गर्लै उठेर नाच्ने
माथि ठोकिएला।
भो।
हाँसेरै मर्ने भो,
नाच्न पर्ने भो।
कस्तो छ त केक?
अमृतालाई ल। अमृता, अमृता।
मेरो लागि।
स्पेसल ल।
यो चाहिँ केक।
कस्तो छ बाबु? तिम्रो बर्थडेको केक तिम्रो बर्थडेमा केक बनाएको हो कि?
सेम हो।
एकदमै मिठो भएको केक चाहिँ।
बर्थडेमा गर्लको मम्मीलाई पनि त होला।
ल, फेरि एउटा गीत है।
रोक्नु।
ए घाम लाग्यो घमाइलो अस्मिताको भाइ, बर्थडे कति रमाइलो।
घाम लाग्यो घमाइलो अस्मिताको भाइ, बर्थडे कति रमाइलो।
ल अस्मिता।
नमस्ते।
गिफ्ट चाहिँ अब खोल्ने हो एकछिनपछि।
ल।
म चाहिँ धेरै एक्साइटेड छु।
ए, एक्साइटेड। ल ल ल, हुन्छ।